हेलो दर्शक महानुभावहरू, नमस्ते सम्पूर्णमा। दर्शक महानुभावहरू, असाध्यै दुःखद खबर सुन्न पाइयो। जुन चाहिँ कोकाहा खानेपानी 1 को पाइप चाहिँ हाम्रो मेयर हर्क साम्पाङको दुश्मनहरूले हो कि विरोधीहरूले हो कि पाइप एकदमै नमिठो तरिकाले 5-6 वटा ठाउँमा नै काटिएको छ। त्यो पनि आरीले काटिएको छ। तपाईँहरू हेर्दै हुनुहुन्छ यहाँनिर जताततै यसरी नराम्रो गरी चाहिँ पाइप काटिएको छ। धरानेवासीको लागि चाहिँ विभिन्न दाताहरूले डोनेसन पैसा पठाएको पैसाले किनेको पाइप हो यो। र हजारौँ श्रमदाताहरू चाहिँ प्रत्येक श्रमबार गएर चाहिँ पाइप तानेर भिर पाखा पखेरामा चाहिँ तानेर चाहिँ यसरी ल्याएको पाइपलाई चाहिँ यसरी काटिएको छ। एकदमै दुःखद कुरा हो र यो जसले पनि काटेको छ त्यसको चाहिँ मृत्युपरान्त पनि नर्कमा जाओस् भनेर धेरैले चाहिँ श्रापिरहेको अवस्थामा यो एकदमै नराम्रो कार्य गरेको छ। यो जो कोही भए पनि, चाहे विरोधी होस्, चाहे दुश्मन होस्, चाहे जोसुकै होस्, यसरी पाइपमाथि चाहिँ निर्जीव वस्तुमाथि यसरी रिस पोखाउनु भनेको एकदमै गलत हो, नराम्रो हो। त्यसैले पनि दर्शक महानुभावहरू, यो कुन चाहिँ मान्छेले यो एकदमै नराम्रो काम गरेको छ, यसरी चाहिँ नि आम नेपाली जनताको मन दुखाएको छ, धरानवासीको मन दुखाएको छ, यो मान्छेले चाहिँ पछि गएर चाहिँ नि उसको भविष्य पक्कै पनि राम्रो हुँदैन, किनभने नर्कमा जाने काम गरेको छ। त्यसले गर्दा पनि यस्ता व्यक्तिहरू भनेको समाजका किराहरू हुन्। यस्तालाई चाहिँ नि यो धरतीमा बाँच्नु कुनै पनि चाहिँ नि अधिकार छैन। यस्ताहरूलाई चाहिँ नि कडाभन्दा कडा सजाय गर्नुपर्छ। पत्ता लाएर हुन्छ कि खोजेर हुन्छ कि जे गरेर पनि यसलाई चाहिँ नि तपाईँको कारबाहीको घेराभित्र यसलाई ल्याउनुपर्छ। यसरी चाहिँ नि धरानेवासी, लाखौँ धरानेवासीहरूको जिन्दगीसँग पानी भनेको जिन्दगीसँग गाँसिएको हुन्छ। यसरी चाहिँ काम गरेको छ, नराम्रो काम गरेको छ, खराब काम गरेको छ। यसलाई चाहिँ सक्दो सकेसम्म चाहिँ यसलाई चाहिँ सजाय दिनुपर्छ भन्न चाहन्छु। र यो जसले पनि यो चाहिँ नि पाइप काट्ने काम गरेको छ अथवा कटाउन लगाएको छ, त्यसलाई पत्ता लायो, प्रमाणसहित ल्यायो भने चाहिँ हाम्रो मेयर हर्क साम्पाङले चाहिँ 1 लाख रुपियाँ पुरस्कार र चाहिँ 6-7 वटा खडा चाहिँ नि एकदमै 6-7 वटा चाहिँ खदामालाले चाहिँ नि एकदमै सम्मान गरिनेछ। र अब हुन गइरहेको के अरे कार्यक्रममा पनि सम्मान गरिनेछ भनेर चाहिँ उहाँले भन्नुभएको छ। यस्तो नराम्रो काम गर्ने मान्छे चाहिँ एकदमै समाजको लागि चाहिँ नि एकदमै के अरे किरा हुन्। यो यस्तालाई चाहिँ हामीले हटाउनै पर्छ दर्शक महानुभावहरू। यत्रो मेहनतले चाहिँ नि रात दिन नभनिकन चाहिँ नि ल्याएको फायरल्यान्ड त्यत्तिकै गरेको गरेकै यसरी चाहिँ दुःख गरेर पसिना बगाएर कति चोटपटक लागेर चाहिँ नि यसरी ल्याइएको पानीलाई यसरी उनीहरूले चाहिँ नि काट्नु भनेको चाहिँ एकदमै नराम्रो काम हो, खराब काम हो। यसको चाहिँ एकदमै हामीले विरोध गर्नुपर्छ र पत्ता लगाउनुपर्छ। छिटोभन्दा छिटो यसलाई कारबाहीको घेराभित्र राख्नुपर्छ। धन्यवाद हजुर।